किरा हो सर हैन, यो वयस्क अवस्थामा छ, यो काँडेदार किरा छ एकदम मजाले। यसले चाहिँ 20 देखि 40 दिनमा धान रोपेको 20 देखि 40 दिनमा अत्याधिक मात्रामा क्षति गर्छ।
हाम्रा खेतीबाली धानमा
र पूर्वखोला फाँटभरिमै यो अहिलेको नयाँ किसिमको चाहिँ रोग देखा परेको छ।
त्यति व्यापक रूपमै हाने किरा त सानो सानो हो कि ठुलो, खासै ठुलो पनि देखिएन किरा। नमस्कार, मेरो नाम चाहिँ कपिल पाण्डे। म चाहिँ अहिले हाल पाल्पा क्षेत्र नम्बर 1 संसदीय सचिवालयमा कृषि प्राविधिकको रूपमा कार्यरत छु र आज हामीलाई बिहानै हाम्रो यस क्षेत्रका बुवा कमल खनाल बुवाले हामीलाई फोन गरिसकेपछि यो ठाउँमा व्यापक रूपमा धान खेतीमा किराले आक्रमण गरेको छ भन्ने खबर पाइसकेपछि हामी रामपुरबाट यहाँसम्म पूर्वखोला गाउँपालिकाको धान खेतीमा अवलोकन गर्न आउँदाखेरि हामीले व्यापक रूपमा यहाँ राईस हिस्पा किराले धान खेतीमा व्यापक क्षति गरेको भेटाएका छौँ। अब यसलाई अब नियन्त्रण गर्दै अब हामीले यसलाई कसरी नियन्त्रण गर्ने उपायहरू कृषकहरूलाई जानकारी गराउँदै कृषकहरूको धान उत्पादनमा वृद्धि गर्ने लक्ष्यका साथ हामी यहाँ आइपुगेका छौँ। अब यसमा हामीले गरेको सिफारिस अनुसार कृषकहरूले प्रयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ र धानमा उत्पादन वृद्धि गराउन पनि सकेसम्म हामी पाल्पा क्षेत्र नम्बर 1 संसदीय सचिवालयको तर्फबाट सधैँभरि अगाडि सर्दै किसानहरूको समस्याको लागि सधैँ उपस्थित हुने कुरा पनि राख्न चाहन्छु। हो सर होइन, यो वयस्क अवस्थामा छ, यो काँडेदार किरा छ एकदम मजाले। यसले चाहिँ 20 देखि 40 दिनमा धान रोपेको 20 देखि 40 दिनमा अत्याधिक मात्रामा क्षति गर्छ। यसको पहिलो काम भनेको यसले चाहिँ रेसा रेसा पातमा चाहिँ मजाले रेसा रेसा बनाएर कोरिदिन्छ। कोरिसकेपछि पुरै मात्रामा खेतमा फैलिएर यसको टुप्पा पुरै खेतमा देख्नु भयो भने पुरै यस्तो रेसा रेसा बनाएर पुरै टुप्पा सुक्दै गएर धानलाई क्षति गर्छ।
के त रेसा रेसै रेसा।
यो किराको फोटो।
यो त
यसको उपचारको लागि हामीले अब यसलाई एउटा औषधि अब हामीले सुरुमा त अब खास यो अब सुरुमै देखिएको भए यसलाई अब जैविक विषादीहरू प्रयोग गर्न सकिन्थ्यो, तर एकदम धेरै मात्रामा क्षति गरेको कारणले गर्दा यसलाई अब हामी एउटा पेटमै पुग्ने, यसलाई खाइसकेपछि पेटमै पुग्ने दैहिक खालको विषादीहरू र अर्को चाहिँ आन्तरिक खाले यसलाई छोइसकेपछि मर्ने खाले विषादीहरू प्रयोग गर्दा एकदम राम्रो हुन्छ सर।
यसलाई त दबाईले छिटिहाल्यो मात्रै नभए
अब यसको माथिको पुरै टुप्पोहरू मरिसकेका छ। अब यसले गर्दा उत्पादनमा त राम्रै 20 देखि 30% मजाले क्षति नै हुन्छ। अब यसलाई हामीले अब ह्युमिक एसिडदेखि लिएर जिब्रेलिक एसिडहरू हालेर भए पनि यसको अब गाँच बढाउनेदेखि टिलरहरू बढाउनेदेखि लिएर धेरै कामहरू गरेर यसलाई उत्पादन बढाउन सकिन्छ सर। अब यसलाई पाल्पाकै विभिन्न अगाहा खोलाहरूमा पनि रम्बा गाउँपालिकाको अगाहा खोला साइडतिर पनि यो किराहरू व्यापक रूपमा फैलिएको भन्ने थाहा भयो। अहिले व्यापक रूपमा त पूर्वखोला गाउँपालिकामा त 90% कृषकको खेतमा यो किराले क्षति गरेको देखिएको छ। किराको नाम चाहिँ राईस हिस्पा भन्छ सर यसलाई होइन, काँडेदार हुन्छ एकदम यो। यसको लाइफ साइकल भनेको धेरै खासै धेरै पनि हुँदैन कि 15 देखि 20 दिन हुन्छ यसको लाइफ साइकल। यो अन्डादेखि वयस्क बन्न जम्मा 15 देखि 20 दिन लाग्छ र यसले क्षति गर्ने भनेको वयस्क र लार्भा। किरा त
मेघराज नेउपाने, पूर्वखोला 2 छाब्दी पर्छ र समग्रमा यो हाम्रो पूर्वखोला फाँटभरिमै यो अहिलेको नयाँ किसिमको चाहिँ रोग देखा परेको छ। प्राविधिकको सल्लाह अनुसार चाहिँ के कसो गर्नुपर्छ, कसरी यसको उपचार गर्न सकिन्छ भनेर चाहिँ प्राविधिकसँग सम्पर्क गरेर छिटोभन्दा छिटो चाहिँ उपचार गर्नुभयो भने तपाईँको चाहिँ खेतीमा केही चाहिँ बच्न सक्छ, नत्र चाहिँ यसले पुरै 100% चाहिँ नोक्सान गर्ने चाहिँ देखिरहेको छु मैले। र सबैका जग्गामा चाहिँ यो देखा परिरहेको छ। कसै कसैको मेरोमा परेन भनेर तपाईँहरू चाहिँ नझुक्किनु होला, भोलि तपाईँकहाँ पनि सर्न सक्छ र फेरि तपाईँ पनि त्यही अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। त्यसभन्दा तुरुन्त चाहिँ प्राविधिकको सल्लाह अनुसार यहाँ चाहिँ औषधि उपचार यसलाई के गर्नुपर्छ भन्ने कुरो चाहिँ नि सल्लाह अनुसार चाहिँ गर्नु हुन अनुरोध गर्दछु मैले।
म चाहिँ पूर्वखोला गाउँपालिकाको चाहिँ कृषि प्राविधिक, मेरो नाम चाहिँ शिरबहादुर बुढा हो। मेरो घर चाहिँ जुम्ला। खासमा यो पूर्वखोलाको चाहिँ हाम्रो यो फाँट एरियामा जुन कलौली, लाभे, मङ्गला, त्यसपछि चाहिँ हाम्रो सातबिसे सब जम्मैमा चाहिँ हाम्रो यो रिक्नी रखको फाँटमा यो हाम्रो डाइक्लोडेस्पा आर्मिन्जेरा, जसलाई चाहिँ हाम्रो सामान्य भाषामा चाहिँ हिस्पा पनि भन्छौँ, धानको काँडेदार हिस्पा किराले चाहिँ यसरी चाहिँ क्षति गरेको छ। पुरै कोत्रेर खाएर चाहिँ हाम्रो चाहिँ पातमा यसो रेसा रेसा चाहिँ बनाइसकेका छ र उसले खाएको अपोजिटतिर चाहिँ यसरी यहाँ उसले चाहिँ लार्भा पनि यहाँ देख्न सक्नुहुन्छ। यस्तो सानो लार्भा, यति सानो लार्भाहरू पनि यो पातभित्र छ र यो लार्भालाई ग्रब पनि भनिन्छ। ग्रबले र हाम्रो दुइटै चाहिँ एडल्ट वयस्क खप्रेले दुइटैले क्षति गर्ने गर्दछ। र यसको लागि चाहिँ हामीले चाहिँ व्यवस्थापन विधि के गर्न सकिन्छ भन्दाखेरि यसले चाहिँ पातमा चाहिँ एकदम क्षति गर्ने भएकाले चाहिँ हामीले एकदम जुन पानी जमाइराख्यौँ भने उसले चाहिँ तलसम्म जुन फेदसम्म चाहिँ असर गर्न सक्दैन र हामीले गौमूत्रहरू जुन गाईको र भैँसीको पिसाब चाहिँ 1 लिटर मा चाहिँ 5 लिटर पानी चाहिँ मिसाएर चाहिँ प्रयोग गर्न सकिन्छ। र अर्को भनेको अब जैविक विषादी पनि छ, एजाडिरेक्टिन भन्ने 0.03% चाहिँ हाम्रो कृषिमा चाहिँ पाउँछ। त्यसलाई चाहिँ 5 ml प्रति लिटर पानीमा मिसाएर चाहिँ प्रयोग गर्न सकिन्छ। र अन्तिम विकल्पको रूपमा रासायनिक विषादीहरू जस्तो अहिले मसँग छ यहाँ हाम्रो चाहिँ ल्याम्डा साई हालोथिन भन्ने छ, यो 5% इसीवाला जुन हाम्रो चाहिँ सिस्टमिक पोइजन छ। यसरी चाहिँ यसलाई चाहिँ प्रति लिटर चाहिँ 1 ml का दरले चाहिँ हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। यो चाहिँ 100 ml को चाहिँ हाम्रो रहेको छ र यसले चाहिँ हाम्रो 100 लिटर चाहिँ पानी मा चाहिँ हामीले चाहिँ प्रयोग गरेर चाहिँ स्प्रे गर्न सकिन्छ।
कमलराज खनाल, जल्पा 2। यहाँ हाम्रा खेतीबाली धानमा यो एउटा किरो लाएर धान सखा पार्यो, धेरै नोक्सानी गर्यो। त्यहाँबाट अब के गर्ने के गर्ने भन्दा भन्दै अब मैले अब त्यही पनि अब यो त व्यापक भयो भनेर जानकारी सन्दीप राणा हाम्रो सांसदलाई मैले जानकारी दिएँ। सन्दीप राणाले तुरुन्तै रामपुरबाट कृषि विशेषज्ञ टोलीहरू पठाइदिनु भयो र आएर हेर्नुभयो, हामीलाई सल्लाह दिनुभयो, दबाई पठाइदिन्छौँ भोलि, अनि दबाई छिट्नुहोस् भनेर उहाँले सल्लाह दिनुभयो। त्यही अनुसार हामी अब आजको राति यसै बस्नु पऱ्यो के अरे, भोलि दबाई छिट्नेमा छौँ। रोग त कतिसम्म लाग्यो भने हेलिकप्टर लिएर आएर हेलिकप्टरले छर्नु पर्ने जस्तो अवस्था भएको छ यहाँ पूर्वखोलामा।
गाउँपालिकाले के गरेको छ तपाईँहरूलाई?
गाउँपालिकाले के गर्ने, केही पनि गरेन। कोही कोहीले जानकारी दिएको रहेछ कसैलाई, अब कहिले कहिले गर्ने हेर्ने भए पो, अब कहिले कहिले आउने डुल्ने, किसानसित भेट गर्ने अनि सल्लाह दिने भए पो हुन्छ। उहीँ बसेका छन्, उनलाई हिँड्न पनि दुःख छ।
कुरी फाँट, पोमे फाँट, लाभे फाँट लगायत ददरा यी लगायतको तलतिरका फाँटहरूमा पनि एउटा अहिले नौलो किसिमको रोग एउटा रोपमा चाहिँ यो धानको बालीमा चाहिँ लगाउने बित्तिकै एउटा व्यापक रूपमा चाहिँ सङ्क्रमण गरेको थियो। त्योले चाहिँ लगभग तपाईँको 80% जति चाहिँ यहाँ चाहिँ धान बाली नष्ट भइसकेको अवस्था थियो। र यो खबरले गर्दाखेरिमा पालिकामा कृषि विज्ञहरू, कृषि सम्बन्धीको यो चाहिँ भेटनरी यसको उपायहरू केही प्राविधिकहरूलाई बोलाएर गरे हुन्छ भन्दाखेरिमा पनि अलिकति प्रक्रिया पुर्याउने झन्झटियालाई केही कुराहरूले पनि अलिकति ढिलासुस्ती भएको अनुभव पनि भयो हामीलाई। र हाम्रो यस क्षेत्रका माननीय सांसद सन्दीप राणाज्यूलाई यहाँका कृषकहरूले हिजो मात्रै फोन गर्नुभएछ। फोन गरेर यो अवस्था छ यहाँको कृषकहरूको धान बालीमा भन्ने खबर भएपछि उहाँले आफ्नो कृषि विज्ञ टोलीलाई रामपुरबाट यहाँ खटाइदिनु भयो र आज आएर यहाँको कृषकहरूलाई भेला गराएर हामीलाई पनि खबर भयो। हामीहरू पनि जम्मा भएर यहाँ चाहिँ कृषकलाई परेका समस्याहरूको बारेमा र यो रोगको यो सङ्क्रमणको बारेमा व्यापक छलफल गर्ने, त्यो के कारणले भयो, कसरी यसलाई निवारण गर्ने भन्ने विषयको बारेमा आउनुभएका साथीहरूले, रामपुरबाट आउनुभएको कृषि विज्ञ साथीहरूले एउटा समाधानको बाटोहरू देखाइदिनु भयो र यसरी चाहिँ अहिले हामी चाहिँ यहाँ कृषकलाई केही राहत होला भन्ने एउटा अपेक्षा गरेका छौँ।
अब पाइसके जस्तो भएको छ।
कमल दाइले किसानलाई आपत पर्दा गुहार खोजेको हो।
यो अलि चाँडै हुन पर्थ्यो, ढिलो भएको हो,
सन्दीपजीले क्विक रेस्पोन्स गर्नुभयो,
यो ढिलो भएको हो कि अलि चाँडै
ढिलो भएको
धन्यवाद।
भएको भए अलि केही न केही हुन्थ्यो।
गुहार होइन, ढिलो
परालै बल्झिया छ क्या, हाम्रो
होइन,
र चाँडो त अब म बुढो मान्छे
परालै छ।
अब यसो भयो त कमल दाइले बिहान फोन गर्नुभयो, क्विक रेस्पोन्स माननीयले पठाउनु भयो प्राविधिक, यही हो।
घरै बस्ने, अब यस्तो रोगै देखिनँ। त नि
अब यो भनेको ठुलो कुरा हो।
त्यो पनि ठुलो कुरा मान्नु।
आज बिहान त हो नि मैले सन्दीपलाई सुनाएको, आज बिहान सुनाएँ।
अनि
अब जिल्लामा पुग्यो, उहाँले पुर्याउनु भयो खबर। अब काठमाडौँ रामपुरबाटै आउनुभयो।
अब रामपुरबाटै पठाउनु भयो प्राविधिक।
चाहिँ यो यहाँ एक्कासी देखा परेको चाहिँ होइन यो क्षेत्रको लागि होइन। हामीले चैती धानमा जुन म आफै फिल्ड अनुगमन गर्दा यो कलौली लगायत यो हाम्रो लाभे यो जम्मै बेलको यो केही भागहरूमा चाहिँ यो हाम्रो हिस्पाले आक्रमण गरेको थियो र त्यति बेला ब्याक्टेरियल लिफ ब्लाइटको पनि आक्रमण थियो र त्यति बेला चाहिँ हाम्रो उसलाई चाहिँ एकदम खानालाई उपयुक्त वातावरण थियो। र अहिले जुन चैते धान लगाएको बेलहरूमा यो धेरै व्यापक छ। चैते धान लगाइसकेपछि चैते धान काटेर भित्राइसकेपछि लगतै कृषकहरूले राम्रोसँग नजोतेर होइन त्यसरी केही समय दिन हाम्रो चाहिँ यो जमिन खाली नराखेर डाइरेक्ट चाहिँ रोप्दाखेरि चाहिँ जुन चैते धानमा भएको चाहिँ जुन हिस्पा चाहिँ यहाँ हाम्रो यो जुन पहिला ब्याटमा आयो, ब्याटपछि चाहिँ ब्याटमा भएका जुन फुलहरू लार्भाहरू चाहिँ डाइरेक्ट हाम्रो यसरी रोप्दाखेरि चाहिँ हाम्रो यो फिल्डमा यसरी चाहिँ आएको हो।